भिडपट्टि लागे। हे प्रभु, मलाई कृपा दिनुहोस्, परीक्षाको बेला मेरो व्यवहारले तपाईप्रति मेरो प्रेमको साक्षी दिन सकूँ। हे हाम्रा पिता
जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाम पवित्र मानियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा।
परमेश्वरको पवित्र धर्ममण्डलीको लागि हामी प्रार्थना गरौँ। प्रभु हाम्रा परमेश्वरले यिनलाई सारा संसारभरि शान्ति प्रदान गर्न, सुरक्षण गर्न अनि यिनलाई एक गराउन उहाँ प्रसन्न हौँ। अनि हामीहरू शान्ति र निर्द्वन्द्व जीवन बिताइरहँदा सर्वशक्तिमान परमेश्वर पिताको महिमा हामीहरू गाइरहन गरिरहन सकौँ। परमेश्वर ख्रीष्ट येशूमा तपाईँले आफ्नो महिमा जम्मै जातिलाई प्रकट गर्नुभयो। तपाईँको दयाका कार्यहरूमाथि नजर राखिदिनुहोस्। सारा संसारभरि फिजिएका तपाईँको धर्ममण्डली तपाईँको नाममाथि विश्वास प्रकट गर्न अटल धर्म विश्वासमा सुदृढ रहिरहन सकौँ। ख्रीष्ट हाम्रा प्रभुद्वारा। ईश्वर शिक्षित प्रशिक्षित भए हामी भन्न आँट गर्छौँ। हेर्नुहोस् परमेश्वरको पाठो, हेर्नुहोस् उहाँलाई जसले संसारका पापहरू गर्नुहुन्छ। धन्य हुन् ती पाठोको भोजमा बोलाएकाहरू।
हे प्रभु, मेरो छानामुनि तपाईँ आउनुहुने योग्यको म छुइनँ, तर वचन मात्र बोलिदिनुहोस् अनि मेरो आत्मा निको हुनेछ।
पाँचौँ ठाउँ, कुरेनवासी सिमोनले यीशुलाई क्रुस बोक्नु ग्वार दिन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ, तपाईँलाई धन्य भन्दछौँ।
तपाईँले आफ्नो पवित्र क्रुसद्वारा दुनियाँलाई बचाउनुभयो।
सिमोनलाई जबरजस्ती यीशुलाई क्रुस बोक्नु ग्वार दिनु लगाइन्छ। अहो, त्यस बेला म पनि त्यहाँ भए। कतिपल्ट म यस ठाउँमा उभिएको छु अनि यीशुको दुःख कम गराउने सौभाग्य मेरो पनि हुँदो हो भनी इच्छा गरेको छु।
प्रणाम मरिया। महिमाको प्रार्थना।
मेरो पछि लागन।
म तपाईँ कहाँ तपाईँकै अति प्रिय पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको रक्त
आत्मा।
संसारमाथि दया गर्नुहोस्। हामीमाथि अनि सारा संसारमाथि दया गर्नुहोस्।
हामीमाथि अनि सारा संसारमाथि दया गर्नुहोस्। हामीमाथि अनि सारा संसारमाथि दया गर्नुहोस्।
म तपाईँ कहाँ तपाईँका प्रिय पुत्र हाम्रो प्रभु येशू ख्रीष्टको।
महिमाको प्रार्थना।
येशूको व्यथापूर्ण दुःखभोगद्वारा,
हामीमाथि अनि सारा संसारमाथि दया गर्नुहोस्।
येशूको व्यथापूर्ण दुःखभोगद्वारा।
हामीमाथि अनि सारा संसारमाथि दया गर्नुहोस्।
अनि 42। प्रभु येशू अन्याय, कष्ट, अपमान गिल्लाहरूको बीचमा एक्लो भएर पनि आफूमाथि आइलागेका अत्याचार र अपमानहरूलाई जिती उनीहरू र हामीहरूको निम्ति जिउन र अरूहरूको सेवामा मर्न चाहनुभयो। अन्तमा उहाँले हामीलाई कति प्रेम गर्नुहुन्छ भनी प्रमाण स्वरूप आफ्नो शरीरको रगत र पानीको अन्तिम बुन्द पनि आफूसँग राख्नु भएन। ईश्वरको प्रेम मानिसको अकृतज्ञता एवं अविश्वासलाई जित्ने प्रेम हो।
बाह्रौँ ठाउँ येशू क्रुसमा मर्नुहुन्छ। हे ख्रीष्ट, हामी तपाईँको आराधना गर्दछौँ अनि तपाईँलाई धन्य भन्दछौँ। येशू मर्नुहुन्छ अनि संसारले मुक्ति पाउँछ। येशूको मरण आज खुसीको दाम हो। यो दाम उहाँले मेरो लागि मेलमिलापको संस्कार स्थापना गरी पुरा गर्नुभयो। उहाँ आफ्नो हृदयमा मेरो नाम अङ्कित गरी मर्नुभयो। सबै हे येशू, पापको परीक्षामा म माथि आइलाग्दा तपाईँको मृत शरीरको सामु यसरी घुँडा टेकिरहेको सम्झना मलाई दिलाउनुहोस्। म जिउन सकौँ भनी तपाईँ मर्नुभयो। अब तपाईँ मेरो न्यायकर्ता भई स्वर्गमा मलाई पर्खनुहुन्छ। हे प्रभु, म स्वर्गमा तपाईँबाट स्वागत पाउनेछु कि नरकको अनन्त आगोमा डुब्नेछु। तपाईँको दुखभोग अनि मरण मेरो लागि व्यर्थ नहोस्। हे हाम्रा पिता, स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए झैँ यस पृथ्वीमा पनि पुरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधको माफ गरिदिनुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदछौँ। अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टैदेखि बचाउनुहोस्। आमेन। प्रणाम मरिया, पूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू। सन्त मरिया परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि अहिले अनि हाम्रो मर्ने बेलासम्म। महिमाको प्रार्थना अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्, जसरी सुरुमा थियो अहिले छ युगानुयुगसम्म। आमेन। हे प्रभु, हामीलाई दया गर्नुहोस्।
हामीलाई दया गर्नुहोस्।
परलोक भएका विश्वासीहरूका आत्माहरू।
हामी प्रार्थना गरौँ। तपाईंका धेरै धेरै दया मायाको सम्झना गर्नुहोस् हे प्रभु परमेश्वर, अनि तपाईंको चिरस्थायी रक्षाले हामी तपाईंका सेवक सेविकाहरूलाई पवित्र पारिदिनुहोस्। तपाईंको पुत्र ख्रीष्ट येशूले आफ्नो रक्त बहाएर हाम्रो निम्ति पास्का रहस्य स्थापना गर्नुभयो, जो जिउनु राज्य गर्नुहुन्छ युगानुयुग